विगतमा धेरै वर्ष पहिले जसरी राष्ट्रिय योजना आयोगले कतिपय कार्यकारी उत्तरदायित्व समेत कार्यकारी जिम्मेवारी समेत वहन गर्थ्यो, त्यो जिम्मेवारी अहिले राष्ट्रिय योजना आयोगको छैन। राष्ट्रिय योजना आयोगले मुख्य रूपमा सल्लाहकारको भूमिकामा रहन्छ र विभिन्न आयोजनाहरूको आयोजना ब्याङ्कमा प्रविष्टि गराउने सम्मको जिम्मेवारी पनि यो विषय निकै चासोको विषय छ र त्यो आयोजना ब्याङ्कसम्म पुर्याउने अथवा त्यो सिस्टममा इन्ट्री गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालयको रहन्छ। त्यो आयोजना उपयुक्त छ कि छैन, त्यसको वातावरणीय प्रभाव, त्यसको हामीले लाभ लागत विश्लेषण, त्यसको सामाजिक प्रतिफल, यी सबै कुराहरूलाई हेरेर त्यसपछि यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्ने र प्रोजेक्ट ब्याङ्कमा आयोजनाको इन्ट्री गर्नेसँग सम्बन्धित जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार छ कि छैन भनेर राष्ट्रिय योजना आयोगले हेरिदिने काम त्यो महत्त्वपूर्ण काम छ राष्ट्रिय योजना आयोगको। र त्यो राष्ट्रिय योजना आयोगका महत्त्वपूर्ण कामहरूमध्ये अहिले आगामी आर्थिक वर्षको बजेट तर्जुमाको सिलसिलामा त्यो काम हामी गरिरहेछौँ र त्यो टुङ्गिने क्रममा छ। यसले मान्यज्यूहरूले विकासको सम्बन्धमा राख्नुभएको चासो त स्वाभाविक छ, तर हामीले हाम्रो भूमिकालाई आगामी दिनहरूमा थप ऱ्यासनलाइज गरेर थप प्रष्ट बनाएर जानुपर्छ जस्तो लाग्छ। अघि पनि विषय आयो कि कानुन तर्जुमा, कानुन निर्माणको भूमिका महत्त्वपूर्ण छ, सँगसँगै यो विकास आयोजनाहरूको पनि त्यत्तिकै चासोको विषय छ। आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र, त्यहाँबाट स्वाभाविक रूपमा यहाँहरूसँग जिज्ञासा आउँछ, प्रश्न उठ्छ, माग उठ्छन् र त्यसलाई सम्बोधन गर्नुपर्ने दायित्व पनि सँगसँगै छ। यो एक किसिमको परम्परागत दायित्व छ। त यो परम्परागत दायित्वलाई आगामी वर्षदेखि, आगामी आर्थिक वर्षदेखि कसरी हामी थप व्यवस्थित बनाएर लान सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो विषयमा थप छलफल भएर र अहिले भएकै कानुनी व्यवस्था, अहिले भएकै प्रक्रियागत व्यवस्थालाई पनि हामीले कम्युनिकेसन गर्ने, त्यसलाई अलिक बढी सहज ढङ्गले सम्प्रेषण गर्ने काममा राष्ट्रिय योजना आयोगले पनि गर्छ र यहाँहरूको चासोलाई पनि त्यसरी सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को राष्ट्रिय योजना आयोगले अहिले आगामी वर्षको बजेटको तर्जुमाको सिलसिलामा गरिरहेको काम भनेको मध्यकालीन खर्च संरचनासित सम्बन्धित प्रक्षेपण छ र त्यो प्रक्षेपणको काम पनि हामी अन्तिम चरणमा पुर्याइरहेछौँ, त्यो प्रक्षेपणको काम गरिरहेछौँ। र अर्को विशेष र सम्पूरक अनुदानसित सम्बन्धित आएका जुन मागहरू छन् सम्बन्धित स्थानीय तह र प्रदेश सरकारबाट, त्यसलाई हामीले विश्लेषण गर्ने काम गरिरहेछौँ। राष्ट्रिय योजना आयोग आफैसित धेरै ठुलो बजेट हुँदैन र विशेष र सम्पूरकमा भएको असाध्यै सानो जुन बजेट छ त्यसलाई पनि हामीले त्यो मापदण्ड अनुसार रहेर टुङ्ग्याएर त्यसलाई अप्रुभ गर्ने काम हामीले गर्छौँ। अब जहाँसम्म मलाई अलिकति आफू अर्थशास्त्रको विद्यार्थी र अहिले राष्ट्रिय योजना आयोगमा पनि एउटा चाहिने सल्लाहकार, राष्ट्रिय योजना आयोग सरकारको आर्थिक सल्लाहकारको महत्त्वपूर्ण भूमिकामा रहेको कारणले गर्दा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा सरकारका अगाडि केही कन्स्ट्रेन्ट छन्, केही सीमा छन्। त्यो तिन चारवटा दृष्टिकोणले त्यो सीमा देखिरहेछ। एउटा सरकारले स्रोत परिचालन गर्ने क्षमता त्यति धेरै, त्यति दायरा त्यति धेरै देखिँदैन। किन भनेर भन्दा जुन किसिमको अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरेर इन्धन सङ्कट, ऊर्जा सङ्कटको अवस्था देखिरहेछ, त्यसले संसारभरि आर्थिक क्रियाकलाप प्रभावित गर्ने, मूल्य वृद्धि बढाउने, आर्थिक वृद्धि घटाउने संसारभरिका लागि यो प्रक्षेपण आइरहेछ र पछिल्लो समय अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका एजेन्सीहरूले पनि यो प्रक्षेपण गरिसकेका छन् र त्यसको प्रभावबाट हामी टाढा रहन सक्दैनौँ, त्यसबाट हामी प्रभावहीन हुँदैनौँ, हामीलाई पनि त्यसको असर पर्छ। त्यसो भएर सरकारको पुँजीगत खर्च गर्ने, सरकारको राजस्व बढाउने दायरा हामीले कसरी पुँजीगत खर्च बढाउन सक्छौँ र कसरी राजस्व बढाउन सक्छौँ, यो दुईटा सबै साझा राष्ट्रिय एजेन्डाका जस्ता विषयहरू मलाई लागिरहेछ। र यो सँगसँगै हामीले आयोजनाहरूको प्राथमिकीकरण गर्नुपर्ने अर्को महत्त्वपूर्ण विषय छ। वर्षौँदेखि आयोजनाहरू थपिँदै जाने र कुनै प्रतिफल चाँडै दिन सक्ने, चाँडै त्यो आयोजनालाई हामीले कार्यान्वयनमा ल्याउन सक्ने, त्यसबाट लाभ लिन सक्ने किसिमका आयोजनाहरूलाई प्राथमिकीकरण गरेर जानुपर्ने, त्यसको कार्यान्वयनलाई द्रुततर गतिमा अगाडि बढाउनु पर्ने छ। जस्तो फास्ट ट्र्याकको कुरोहरू छ, यसमा वर्षौँदेखि लगानी भइरहेछ। त्यस्तै कतिपय अरू आयोजनाहरू छन् त त्यसका लागि सरकार पनि प्राथमिकताका साथ अगाडि गरिरहेछ र राष्ट्रिय योजना आयोगले पनि आफूले दिने सुझाव त्यसैको सेरोफेरोमा रहन्छ। र अब आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा अर्को दुईटा महत्त्वपूर्ण सीमा हाम्रा के रहेछन् त भनेर भन्दा एउटा त सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै गइरहेछ, अर्को सार्वजनिक ऋणको व्यवस्थापन गर्ने, त्यसको सावा ब्याज भुक्तानी गर्ने दायित्व बढिरहेछ। सरकारको कुल बजेटको करिब एक तिहाई त यो सामाजिक सुरक्षा खर्च र सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीका लागि छुट्याउनु पर्ने अवस्था छ। त यो सीमाभित्र रहेर पनि कसरी हामीले सन्तुलित विकास, यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि पछाडि परेका ठाउँहरू, अथवा पछाडि परेका क्षेत्रहरूका लागि पनि हामीले विकासका आयोजनाहरू त्यहाँ पुर्याउन सक्नुपर्छ, त्यसको कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुभएको छ। त्यसका लागि हामी पनि उत्तिकै संवेदनशील छौँ। त्यसैले सन्तुलित विकासको सामाजिक न्यायको मर्मलाई केन्द्रमा राखेर समृद्धिको बाटोमा लाग्नुपर्छ भन्ने कुरो हामी सबैको साझा एजेन्डा हो। राष्ट्रिय योजना आयोगले अहिलेको जुन भूमिका छ त्यो भूमिकामा रहेर आफूले गर्नुपर्ने कार्य निरन्तर गर्छ र आगामी दिनमा पनि अझ राष्ट्रिय योजना आयोगलाई थप कसरी हामी एउटा देशको अर्थतन्त्रमा महत्त्वपूर्ण सुझाव दिन सक्ने, सरकारका लागि महत्त्वपूर्ण एउटा सहयोगीको रूपमा अगाडि बढ्न सक्छ भन्नेतर्फ पनि हाम्रो प्रयास केन्द्रित हुने विषयमा हामीले छलफल अगाडि बढाएका छौँ। मान्यज्यूहरूको मैले एक एक गरेर कुनै अहिले चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता देख्दैन, किनभने लामो समय पनि भइसकेको छ र यहाँहरूबाट प्राप्त सुझावलाई हामीले सम्बन्धित मन्त्रालयमा पठाउँछौँ र हाम्रा तोकिएका सदस्यहरूले विभिन्न क्षेत्रहरू हेर्नुहुन्छ र उहाँहरूले सम्बन्धित मन्त्रालयका सचिवज्यूसित, मन्त्रीज्यूसित छलफल गर्दा पनि यी विषयहरूलाई त्यहाँ राख्नुहुन्छ। सचिवज्यू पनि हुनुहुन्छ, हाम्रो योजना आयोगको उपसचिव सहसचिव पनि हुनुहुन्छ यहाँ र अरू साथीहरू पनि कोही हुनुहुन्छ र हामी सबैले टिपेका छौँ र यहाँहरूको जुन महत्त्वपूर्ण सुझाव रहेको छ त्यसलाई हामी थप छलफलमा लैजान्छौँ। यहाँहरूका महत्त्वपूर्ण मार्गदर्शन र सुझावका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।